साथीहरु, यो वर्षकै सबैभन्दा ठूलो किता संख्याको आइपिओ चाहिँ भोलिदेखि निष्कासन हुँदैछ। यदि तपाईहरुले अन्य कम्पनीहरुमा चाहिँ आइपिओ हात पार्न सक्नु भएको थिएन भनेदेखि यो भोलि निष्कासन गर्न लागेको कम्पनीको आइपिओ पार्ने र पर्ने सम्भावना चाहिँ एकदमै बढिरहेको छ, किनभने यो ठूलो संख्याको किता चाहिँ धेरैजनालाई 8,20,000 जना लगानीकर्ताहरूलाई चाहिँ पर्ने गरी चाहिँ आइपिओ निष्कासन हुँदैछ। यसरी ठूलो संख्यामा आइपिओ निष्कासन गर्न लागेको कम्पनी हो सोलु हाइड्रो पावर कम्पनी लिमिटेड। यस सोलु हाइड्रो पावर कम्पनीलाई नेपाल धितोपत्र बोर्डले चाहिँ यस कम्पनीको कुल चुक्ता पुँजी 10 अर्ब बराबरको 20% ले हुन आउने 2 अर्ब बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले हुन आउने 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको थियो भने पहिलो चरणको आइपिओमा चाहिँ निष्कासन गरेर पनि बाँडफाँड चाहिँ भइसकेको छ, जसमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि र स्थानीय बासिन्दाहरूलाई र कम्पनीका कर्मचारीहरूका लागि गरी 1 करोड 18 लाख किता चाहिँ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ र बाँकी बसेको 82 लाख किता भने भोलिदेखि सर्वसाधारण लगानीकर्ताका लागि चाहिँ भोलि पुस 29 गतेदेखि चाहिँ निष्कासन गर्दैछ। यो कम्पनीको आइपिओ हामीले प्रति किता 100 रुपियाँका दरले नै भर्न पाउनेछौँ। हामीले आवेदन दिन मिल्ने भनेको कम्तीमा 10 किता र बढीमा 1 लाख कितासम्म चाहिँ हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्छौँ, किनभने यो कम्पनीको आइपिओमा पनि 10 किता नै दिएको उत्तम हुन्छ। किन भन्दाखेरि अहिले आइपिओ भर्नेको सङ्ख्या भनेको 20 देखि 22 लाख पुगिसकेको छ। त्यो कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ पनि गोला प्रथाबाट नै बाँडफाँड हुने हुँदाखेरि धेरै किता भर्नु भनेको आफ्नो पैसा चाहिँ होल्ड गर्नु मात्रै हो। त्यो कारणले गर्दाखेरि पर्ने भनेको 10 किता नै हो। त्यो कारणले गर्दाखेरि 10 किता भर्नु अति उत्तम हुन्छ। र यो कम्पनीको आइपिओ इस्यु म्यानेजरमा चाहिँ नोबेल इन्भेस्टमेन्टलाई चाहिँ नियुक्त गरिएको छ। यो कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने यो कम्पनीको इपिएसको कुरा गर्ने हो भने चाहिँ 0.23 रहेको छ र नेटवर्थ चाहिँ 100 रुपियाँ 21 पैसा रहेको छ। अब यो कम्पनीको आइपिओ यदि तपाईलाई पर्यो भनेदेखि तेस्रोको दोस्रो बजारमा हामीले कतिदेखि चाहिँ पहिलो कारोबार गर्न पाउँछौँ, पहिलो कारोबार कतिबाट होला भन्ने कुराहरू आउन सक्छन्, जुन चाहिँ 100 रुपियाँ 21 पैसादेखि त्यसको 3 गुणाले हुन आउने 300 रुपियाँ 63 पैसाबाट चाहिँ पहिलो कारोबार चाहिँ सुरु हुन्छ। यो कम्पनीको रेटिङको कुरा गर्दाखेरि चाहिँ डबल बी रेटिङ चाहिँ पाएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता भने मध्यम जोखिम रहेको छ भन्ने जनाउँछ। यदि ठुलो कम्पनी भए पनि यसको वित्तीय अवस्था भने ठिकठाक नै रहेको चाहिँ देखिन्छ। यो कम्पनीको आइपिओमा चाहिँ भोलि अर्थात् पौष 29 गते बिहान 10 बजे पछाडि चाहिँ यो कम्पनीको आइपिओमा हामीले आवेदन दिन सक्नेछौँ। यदि तपाईहरुसँग एउटा अथवा दुईटा, तीनवटा, चारवटा, कतिवटा डिम्याट छ सबैपल्ट भर्नुहोला, ताकि एउटा न एउटा डिम्याटमा चाहिँ यो अवश्य नै पर्ने खालको आइपिओ हो। त्यो कारणले गर्दाखेरि 8,20,000 भनेको झन्डै झन्डै 50% लगानीकर्तालाई चाहिँ यो कम्पनीको आइपिओ पर्ने हुँदाखेरि सम्भवतः सबैजनाले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ भर्नुहोला है त। साथीहरू, यस्तै खालको एफपिओ, आइपिओ सम्बन्धी, सेयर मार्केट सम्बन्धी जानकारीहरू पाउनको लागि हामीलाई फलो गरेर हामीसँग जोडिरहनु होला है त। धन्यवाद।